नमस्ते। राज संस्था पुनर्स्थापना जनआन्दोलन समिति भनेर नमराज सुवेदीको नेतृत्वमा एउटा समिति अप्रत्याशित रूपमा बन्यो। त्यो कुनै राष्ट्रिय स्तरमा बहस भएर, छलफल भएर राष्ट्रको विद्यमान अवस्था र व्यवस्थामाथि प्रश्न उठाउनका निमित्त व्यापक छलफल हुन जरुरी थियो। अब व्यक्तिगत रूपमा सबैले उठाएका थिए, आम नेपालीहरूले उठाएका छन्, तर यो विधि र व्यवस्थाको परिवर्तनका निमित्त केही गर्नुपर्ने नै समय आएको हो भने त्यसका लागि व्यापक छलफल गर्नुपर्थ्यो। त्यो छलफल भएन, त्यो गरेनन्। नगरिकन त्यो एउटा समिति बन्यो र त्यसको केही दिनपछि त्यो समितिले, नवराज्यको सुवेदीको नेतृत्वमा बनेको समितिले चाहिँ आन्दोलनको कमान्डर दुर्गा प्रसाईलाई घोषणा गरिदियो। अब अहिले कमान्डर छैनन्, फेरि कहाँबाट लुकेर हात जोडेर मन्दिरमा बसेको छु, होइन, अब आन्दोलन गरिदिनुहोस् भनेर भन्दैछन्। राज संस्थाको पक्षमा जो नेपालीहरू फर्किन चाहिँ चाहिराखेका थिए र त्यसका लागि एक प्रकारको आन्दोलनको मनस्थितिमा जो नेपालीहरू थिए, त त्यसलाई निस्तेज पार्नका निमित्त यो जनआन्दोलन समिति र त्यो कमान्डर भनिएका दुर्गा प्रसाईको कारणले नै दलका नेताहरूले पुनर्जीवन पाएको र यो विधि र व्यवस्थाले पुनर्जीवन पाएको। सत्य बोल्न मलाई खासै अप्ठ्यारो लाग्दैन, छातीमा हात राखेर भनिरहेको छु म। राज संस्था चाहिन्छ, राज संस्था बेगर मुलुकको रक्षा हुनै सक्दैन। तर राज संस्थाको मुद्दा उठाउने पात्रहरू चाहिँ प्रवृत्ति यिनीहरूका जो देखिन्छ, यसले पनि यो अस्तिको दुर्घटनाको लागि महत्त्वपूर्ण भूमिका खेल्यो। यस्तो मामलामा त बृहत छलफल चाहिन्छ नि, ठुलो छलफल गरेर बहस गरेर, होइन, दुनियाँ लाखौँ दुनियाँ आउँछ र सयौँ चाहिँ देशका मैयौँ भन्ने गण्यमान्य विद्वान बुद्धिजीवीहरू एक ठाउँमा उभिएको भए त्यहाँ गोली चलाउने गरिकन प्रहरी आउँथ्यो, आउन सक्थ्यो। त्यहाँ कुनै दलका नेता कार्यकर्ताहरूको घुसपैठ भएर त्यहाँ मान्छे मार्ने अथवा त्यो आन्दोलनलाई भड्काउने भाँड्ने त्यो गतिविधिहरू गर्न सक्थ्यो उनीहरूले। त्यो राज्यले दिन्थ्यो त्यो गर्न, प्रहरी र सेनाले नै त्यो कुरा दिँदैन थियो। राज्यका सुरक्षा अङ्गहरू एलर्ट हुन्थे, हाई एलर्ट हुन्थे कि अब त स्थिति चाहिँ फरक हुन सक्छ है भन्ने ठाउँमा उनीहरू पनि पुग्थे। होइन, यो त आवारा चाहिँ तरिकाले राज संस्थाको मुद्दालाई कमजोर बनाउने खालको एकै दिनमा यिनीहरूले त्यो राज संस्थाको पक्षमा जनताको जो जनभावना थियो, राजा स्वयं जनताका बिचमा गएर एउटा माहौल जो बनेको थियो, एकै दिनमा चाहिँ यिनीहरूले त्यो समाप्त पारेको जस्तो देखिएको छ है, देखिएको छ, तर समाप्त त्यो हुँदैन, कहीँ न कहीँबाट त्यो फेरि उठ्छ र उठाउनुपर्छ। प्राज्ञिक मञ्चको नेतृत्व आदरणीय गुरु डाक्टर जगमान गुरुङले गरिराख्नु भएको छ। आज नमराज सुवेदीले एउटा वक्तव्य जारी गरेर यो आन्दोलनको सञ्चालनको जिम्मेवारी जगमान गुरुङलाई दिएका छौँ भनेर उहाँले वक्तव्य जारी गर्नुभयो। जगमान गुरुङले आफै स्वयं भन्नुभएको छ, आफूलाई त्यो समितिको सल्लाहकार राख्दाखेरि आफूलाई सोधिएको होइन भन्नुभएको छ। तैपनि राज संस्थाको मुद्दा उठाएको हुनाले हामीले पनि गुरुलाई अनुरोध गऱ्यौँ, के भयो त गइदिँदा शान्तिपूर्ण जनआन्दोलन भनेका छन्, गइदिउनु त भनेर हामी त्यहाँ गएका हौँ। त्यहाँ उपस्थिति म पनि गएँ, जगमानजी पनि जानुभयो, हाम्रो नैतिक समर्थन भएरै गएको हो नि। त अहिले उहाँहरूले एकै दिनमा के के न चाहिँ गर्छौँ भने जस्तो गरिकन, राम्रो तयारी नगरिकन, राज्य सत्तामा बसेका नेता शासकहरूको चाहिँ चरित्र, तिनीहरूले के के गर्न सक्छन् भन्ने कुरा नबुझिकन त्यो बहुलट्ठी चाहिँ तरिकाले जसरी चाहिँ प्रस्तुत हुने काम भयो, जसरी त्यो त्यहाँको जनमासलाई कन्ट्रोल गर्ने र राज्यलाई पनि संवेदनशील भएर एउटा ठाउँबाट आफूलाई हेर्ने खालको स्थिति निर्माण गर्न नसकेका हुनाले त्यो आवारा एउटा स्थितिमा आवाराहरूले नेतृत्व गरे जस्तो गरिकन त्यो व्याख्या विश्लेषण भइरहेछ र त्यसको मार महाराजलाई परिराखेको छ, राजालाई गाली गरिराखेको छ। कसले? पुष्पकमल दाहालले भनेको मैले कहाँ सुने अहिले, राजाको विवेकहीनताको कारणले दुईजनाको ज्यान गयो भनेर, उनको विवेकहीनताको कारणले 17,000को ज्यान गएको छ र मुलुक 50 वर्ष पछाडि परेको छ। 5,000को जिम्मा लिन्छु त प्रचण्डले आफैले भनेको छ। उनी चाहिँ खुब विवेक प्रयोग गर्ने होइन, राजा ज्ञानेन्द्र चाहिँ विवेक प्रयोग नगर्ने भनेर उनले भन्नु त्यो लज्जास्पद कुरा हो। अब यिनीहरू त्यो किन भनिराखेका छन् त भन्दा अब हामीलाई सुरक्षित मनपरी ढङ्गले यो राज्यको शासन सत्तामा बसिराख्न नदिने तागत भनेको यही हो भनेर यिनीहरूले आन्दोलन गर्ने दुनियाँ र न राजाले चाहिँ कसैलाई गरिदेऊ भनेर गुहार मागेको छ न केही छ। अब राजाको बिचरा बाध्यता हुन्छ, कसैले भेटौँ भन्यो भने भेट्ने भयो, भेट्दिनँ भन्न मिल्दैन। कसैले केही म यो गर्छु भनेपछि ल तिमीहरूलाई ठिक लाग्छ भने गर भने होलान्। त त्यही कुरालाई आधार बनाएर राजालाई र राष्ट्र संस्थामाथि जुन गम्भीर प्रश्न यी पार्टीका नेताहरूले उठाइराखेका छन् त्यो मौका त हुल्लडबाजहरूले विवेक प्रयोग नगरिकन, व्यापक ढङ्गले छलफल नगरिकन राष्ट्र संस्थाको बारेमा मुद्दा उठाएर जनताका बिचमा जाँदा भएको बर्बादीको कारणले त्यो प्रश्न उठ्यो र त्यो आन्दोलन पनि त्यो कमजोर भएको जस्तो भयो। आम नेपालीहरू चाहिँ एक प्रकारले निराश भएको अवस्था छ र राजाले गाली सुन्नु परिराखेको छ। त्यो राजाको हित चाहने, राष्ट्रको हित चाहने, राष्ट्र संस्थाको हित चाहनेहरूले विवेक प्रयोग गर्नु पर्दैन। राजाको हित चाहने नाममा, राजा फर्काउने नाममा राजालाई नै सिद्ध्याइदिने त्यस्ता तत्त्वहरू अहिले पनि त्यो राजाको वरिपरि घुमिराखेका छन् भने राजाले सचेत हुन, राजालाई म सूचित गर्छु, राजा सचेत भएनन् भने है जो पाए त्यही झल्लुहरूलाई भेटेर होइन चाहिँदा नचाहिँदा चाहिँ यस्ता गतिविधिहरू गर्नेहरूलाई चाहिँ गरे गर नगरे नगर तिम्रो खुसी भन्न थालेपछि यस्तो तरिकाले कहिले पनि काम गर्दैन, राष्ट्रको हित हुन सक्दैन। आफ्नो साथमा भएका चाहिँ मानिसहरूलाई नै महाराजधिराजले अलिकति गतिलो ढङ्गले उनीहरूलाई काम गर्नका निमित्त पनि त्यो परिस्थिति नबनाएको जस्तो देखिन्छ। त्यहाँभित्र को कोले खेल्छ को कोले खेल्छ त्यो राजालाई थाहै हुँदैन, गाली खाने बेलामा राजाले खानुपर्छ है। त्यसो भएको हुनाले राजा पनि अलिकति सचेत हुने समय आयो मैले देखेको चाहिँ। अब यो त भयो यो अस्तिको दुर्भाग्यपूर्ण जो दुर्घटना भन्छु म त्यसलाई। राज्य जिम्मेवार भइदिएको भए त्यो हुँदैन थियो है। राज्य नै एउटा षड्यन्त्रको एउटा रूपमा काम गर्नका निमित्त राज्यका जिम्मेवार अङ्गहरूले पनि र पार्टी सम्बद्ध चाहिँ कार्यकर्ताहरूले पनि त्यो बदमासी गरिदिएको हुनाले ती बिचरा निरीह एकै दिनमा चाहिँ कहाँ हो कहाँ अब कुनामा पस्ने दुई चारजनालाई छोपेर राखिसकेपछि सिद्धिने चाहिँ आन्दोलनकर्ता अथवा त्यो दुर्गा प्रसाईवाला खै त अब के छ, मैले विरुद्धमा बोले होइन। त यस्तो कमजोर एउटा विधि र चाहिँ व्यवस्था र त्यो खालको मनस्थिति र त्यो खालको संयन्त्र र संरचना बोकेर सडकमा जाँदा बित्तिकै त्यति ठुलो बल प्रयोग गर्नुपर्ने त थिएन नि त राज्यले। तर किनकि त्यो त प्लानिङमा भएको छ, ए कमजोर छन् भन्ने ठान्दा ठान्दै पनि त्यो ठाउँको ठाउँ फेरि उठ्न नसक्ने गरिकन हिर्काएको चाहिँ त्यहाँको दुनियाँलाई, राजावादीलाई हिर्काएको होइन, त्यो राजालाई चाहिँ टाउको नउठाओस्, राजा अगाडि नआओस् भन्नका निमित्त दलका नेताहरूले राज्यको सम्पूर्ण शक्तिलाई दुरुपयोग गरेर आफ्ना कार्यकर्ताहरूलाई दुरुपयोग गरेर त्यो बर्बादी गर्दै अब प्रश्न छ त यो कुरा त। अब यो त यो यत्तिकै समाधान हुँदैन। यिनीहरूको अन्त्य त त्यो एक हुन्छ, दुई हुन्छ, निश्चित छ अन्त्य हुन्छ। यस्ता बुद्धि भएका मानिसहरूले अस्तिको त्यो यो राज संस्था पुनर्स्थापनाका लागि आन्दोलन गर्नेहरूको कमजोरीका कारणले उनीहरूले केही समय अलिकति पुनर्जीवन पाएको जस्तो गाली गर्न पाएका छन् उनीहरूले, त्यो पुनर्जीवन पाएको भनेर म चाहिँ मान्दिनँ। उनीहरूको अन्त्य निश्चित छ, त्यो हुन्छ। र अर्को बडा रमाइलो मैले आज त्यो निर्मल निवासमा बालेन शाहले कति 7 लाख कति 93 हजार कति कति पैसा तोकेर जरिमाना निर्मल निवासमा बाट असुल गर्ने, राजाबाट असुल गर्ने भनेर पत्र काटेछ। पढेलेखै केटो हो भन्छन्, त्यो कुन तालसुरमा त्यो मान्छेले निर्णय गर्छ बडा बुझिन सक्नु छ, के भन्छ के गर्छ टुङ्गो छैन। त्यो आन्दोलनको नेतृत्व गर्ने तिनकुनेमा भएको जो विध्वंस जो मचियो त्यो आन्दोलनको नेतृत्व गर्नेहरूले सिडिओ कार्यालयमा पत्र दिएर उनीहरूले त्यहाँ त्यो ठाउँ पाएका हुन्। तिनकुने चाहिँ त्यो ठाउँमा कार्यक्रम गर्ने अनुमति जिल्ला प्रशासनले दिएको हुन्छ। त्यो राष्ट्रिय के अरे राज संस्था पुनर्स्थापना जनआन्दोलन समितिको कमान्डर दुर्गा प्रसाईकै मान्छेहरू त्यहाँ गएर त्यो अनुमति लिएर त्यहाँ गएको हामीले देखेका छौँ। अनि बालेन शाहले निर्मल निवासलाई पत्र बुझाउन चाहिँ आफ्ना कर्मचारीहरू पठाएको देखेँ मैले। कस्ता मानिसहरू आएको भने क्या नेपालीहरूले कस्ता मानिसहरूलाई चाहिँ बडा भाग्य विधाता ठानिराखेका छन्, मलाई अचम्म लाग्यो। अब त्यो त्यस्तो नचाहिँदो कुरा पनि गर्न तयार हुने हो एउटा जिम्मेवार एउटा महानगरपालिकाको मेयरले, त्यो त मजाक गरे जस्तो भयो नि। त्यो अहिले धेरै मान्छेहरूले के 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 भन्न थाले, के के भन्न थाले, के सुरमा काम गर्छ त्यसले, के खान्छ के खान्छ भन्न थाले। म उसले के खान्छ मलाई थाहा छैन, त्यो थाहा नभएको कुरा मैले भन्न मिल्दैन। तर त्यो कमेन्टहरू हेर्दाखेरि चाहिँ एकैचोटि चाहिँ माथि पुग्छ नेपाली है, त्यो थाहा हुँदा त्यो थाहा पाउँदैन म कहाँ पुगेको छु भनेर, अनि त्यो आफै तल झर्छ है। त त्यस्तो खालको बुद्धि भएका मान्छेहरू कोही पनि त्यो माथि आकाशमा पुग्ने गरिकन माथि नेपालीले उठाएर काँध हाले पनि त्यसले त्यही काँधमै दिशापिसा गरेर तल रक्षानमा स्वयं त्यो खस्छ भन्ने कुरा त हामीले बारम्बार देख्यौँ नि। ए बाबुराम र प्रचण्डलाई नेपालीहरूले काँधमा हालेको हो नि, आज कहाँ झरेको छ उनीहरू? राजालाई गाली गर्ने ठाउँमा आएर बसिरहेको छ, ठुल्ठुला कुरा गरिरहेछ, आफूले गरेका भ्रष्टाचार, देशद्रोह, राष्ट्रघात, जनहत्या म स्वयं पनि समीक्षा गर्नुपर्छ नि। प्रचण्डहरूले गरेका छैन। राजाको के भूमिका छ त्यहाँ अस्तिको आन्दोलन? केही पनि छैन। राष्ट्र संस्था चाहियो भन्नेहरू सडकमा गए, दलका नेताहरूको चाहिँ बदमासीले राज्य सत्ता दुरुपयोग गरेर त्यो रोल्पा रुकुममा लडाइँको बेलामा गोली हाने जस्तो गरिकन प्रहरीले गोली हानेको छ नि त्यहाँ। राजावादी त्यसरी दबाउनु पर्ने चाहिँ अवस्थामा थिए राजावादीहरू, राज संस्था चाहनेहरू। के सशस्त्र चाहिँ हतियारसहित आएका थिए उनीहरू कि त्यसरी राज्यको दमन बेहोर्नु पर्ने उनीहरूले जनताले? त्यो त नियोजित रूपमा गराइएको थियो। त्यसो भएको हुनाले यस्ता अपराध गर्नेहरूबाट मुलुकले, नेपालीहरूले सजिलै चाहिँ मुक्ति पाउँदैनन्। बालेनलाई भगवान भनेर भन्थे, म धेरै कुरा बालेनको विषयमा अहिले मैले भने भने मेरै काजक्रिया गरिदिन्छन् यो सामाजिक सञ्जालमा झुन्डिने मान्छेहरूले, मलाई केही फरक पर्दैन। तर विवेक प्रयोग गर्नु पऱ्यो मात्रै भनेको मैले, त्यो बालेनको विरोध गरेको होइन कि विवेक प्रयोग गर्नु पऱ्यो बालेनजीले पनि। कसलाई पठाएको त्यो निर्मल निवाससँग त्यो पैसा असुल गर्नुपर्ने काम त होइन त्यो। त्यो के अरे राष्ट्र संस्था पुनर्स्थापना जनआन्दोलन समिति के भन्ने छ, दुर्गा प्रसाईलाई हो नि त त्यो चिठी काट्नुपर्ने कमान्डरलाई। त्यो राष्ट्र बचाउँ के अभियान भन्ने छ उनको, त्यसको लेटर प्याडमा चाहिँ सिडिओ कार्यालयमा त्यो उनीहरूले कार्यक्रमको लागि चाहिँ पत्र पठाएर त्यसको अनुमति लिएर गरे हो नि। अनि मेयरले चाहिँ पत्र निर्मल निवासमा पठाउनु मिल्छ त? यो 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 यस्तो खालको बुद्धिले पार लाग्दैन। यस्तो खालको चाहिँ बहुलट्ठीपन भएको मान्छे अरू माथिल्लो स्तरको नेतृत्वमा गयो भने के हुन्छ, के गरिदिन्छ त्यसले? गरे नि यिनीहरूले गरिराखेका छन् नि। ओलीले अस्ति त्यो त्यहाँको त्यो दुर्घटना, साँच्चीकै यो देशमा विवेकयुक्त मानिसहरू बसेका हुन्थे भने, विवेकयुक्त बुद्धिजीवीहरू, स्वाधीन विवेक राख्ने नेपालीहरू हुन्थे भने त्यो दुर्घटनाको, त्यो तिनकुनेको जो त्यो नरसंहार भन्छु म, दुईजना मात्र भए पनि त्यो नरसंहार हो। त्यो नरसंहारको जिम्मेवार चाहिँ ओली हो भनेर प्रधानमन्त्रीजीले लिनुपर्छ भनेर भन्थे उनीहरूले। आज सडकमा आउँथे। विदेशीको चाहिँ हुन्डी खाएका चाहिँ तथाकथित विद्वान बुद्धिजीवी भन्ने शैतानहरू राजालाई गाली गरेर बसिरहेछ। अब यस्ता पातकीहरूको दुनियाँमा को विद्वान, को बुद्धिजीवी, कसको खोपडीमा कति गिदी छन्, यो त मैले 30 वर्षदेखि देखाएको छु। त्यसभरि यो विवेकहीनहरूको दुनियाँ जो छ, यसलाई मानवतामा आधारित जीवन बाँच्नका निमित्त अलि जबरजस्त अभ्यास गर्नुपर्ने छ। राजनीतिक नेतृत्व चाहिँ त्यस्तो जबरजस्त विवेकयुक्त है, फेरि मूर्खतापूर्ण ढङ्गले जबरजस्ती गर्ने होइन कि विवेकयुक्त तरिकाले राष्ट्रलाई र समाजलाई शान्ति र सुरक्षासहितको न्यायपूर्ण जीवन प्रदान गर्न सक्ने शासकको आवश्यकता हो। त्यो राज संस्था माध्यम मात्रै हुनसक्छ, अन्यथा हुन सक्दैन। फेरि पनि यिनीहरूले जतिसुकै राजालाई गाली गरे पनि अब दुईवटा कुरा हुन्छ, या त यिनीहरूले राजालाई खोरमा हाल्नु पर्यो, या त राजाले यिनीहरूलाई खोरमा हाल्छ। या त यिनीहरूले खोरमा हाल्नु पर्यो, या त राजाले यिनीहरूलाई खोरमा हालेर अगाडि जाने स्थिति, यो दुईवटा मध्ये एउटा हुन्छ, त्यो हुनैपर्छ। अब आजलाई म यति भन्छु, अरू अन्य विषयमा फेरि छलफल गरौँला। धेरै धेरै धन्यवाद।